यो हर्कवाद पनि एउटा ट्रेनिङ फेसमा छ क्या। हामीले विदेशी वादहरू अपनाउँदा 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 यो भदौ 23 र 24कै जेनजी आन्दोलनसँग जोडिन्छ, फेरि त्यही वादले बचाउन नसकेको त होला नि त हाम्रो देश, होइन? अब हर्कवादै मान्नुपर्छ, यसलाई नै स्वीकार्नुपर्छ भन्ने छैन। तपाईँ पनि सक्नुहुन्छ, तपाईँको वाद निकाल्नु न, हामी पनि अध्ययन गर्छौँ, जुधाउँ कुन वादले चाहिँ यो देशको भलो गर्छ, यो जनताको भलो गर्छ भन्ने कुरा टक्कर गरौँ न, छलफल गरौँ, ठुलो बहस छेडौँ, बहस चलाउँ। केही नहुँदा, यो देशमा कुनै बात नहुँदा पनि एउटा बात त जन्मायो त हो भूमिपुत्रको छोरोले। तपाईँले स्वीकार नगर्नुहोस्, स्वीकार गर्नैपर्छ भन्ने हाम्रो जबरजस्ती होइन, तर अध्ययन गरेर एउटा निचोड त दिन सक्नुहुन्छ नि। तपाईँको यसमा त्रुटि छ है, होइन, यति कुरा तपाईँले अझै समावेश गर्नुपर्छ है, ठिक छ, यसलाई हामी ट्रेनिङमा लैजाउँ न त, होइन, ट्राई त गरौँ। विदेशी बात मान्दा मान्दा यो देशलाई खोक्रो बनाएको स्थितिमा एउटा हर्कवाद जन्मियो, यही माटोले जन्माएको यो बातलाई एकचोटि हेरौँ न त भनेर टेस्ट त गर्न सक्यो नि। यसरी लिन म अनुरोध गर्छु।